मेरो बहिनीले मलाई बारी घुमाउँछु भनेर ल्याएर हुनु पऱ्यो नि त बारी घुमेपछि त। के कसो त म यहाँ? अरे यहाँ यो खुट्टा धोएपछि चाहिँ हात धोएपछि चाहिँ पानी खानु रे। नाटक देखाउनु छ हौ, नाटक देखाउँदैछु नाटक। ऊ पनि बस्न नमान्ने, निस्किनु पर्ने यस्तो छ हाम्रो यात्रा चाहिँ। यहाँ भइरहेको अवस्थामा गाह्रो गाह्रो भएको छ, गाह्रो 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 भयो। ए तरिका, ए बचाऊ हामीलाई, बचाऊ बचाऊ। नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला अनि मलाई साथ दिनुहोला। आशा गरेको छु तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ म माइती घरबाट भिडियो स्टार्ट गर्दैछु अनि मेरो च्यानलमा नयाँ साथीहरू जोडिनुहोला अनि मलाई कमेन्ट छोड्नुहोला अनि म पनि तपाईँहरूको च्यानलमा चाहिँ जोडिने छु, मलाई त्यो अवसर चाहिँ दिनुहोला भन्दै आजको दिनहरू चाहिँ सुरुवात गर्दैछु है त साथीहरू। ओह त्यो नाना लगाएर हिँड भन्दैछ मलाई, यति बाठी छ, यति बाठी छ मेरो सानी। लु हिँड, लु हिँड, यसो हिँड्नु मात्रै हो उसलाई खुसी खुसी रमाइलो। लड्छ है सानो, लड्छ है, छिटो यता आऊ भित्र। अब हामी चाहिँ एकछिन पछि मात्रै होइन, अब अहिले चार्जर छोड्दै कान्छी। लु हिँड जाउँ बारीमा। अब हाई गाइज, हामी बारी गएको गाइज। ल हिँड,
क्लब लाने।
बस्दै गर्नु है बाबा।
ल ल ल ल, घुमेर आऊ।
हजुर
आफ्नो भरे त अब हेर्नु पऱ्यो नि त आफ्नो बारी त।
मेरो भदैनी मिस you Kali Disney, खालि सृष्टिलाई डिज्नी भन। म कहिले कहिले सृष्टि के अरे डिज्नी बोलायो नि सृष्टि सृष्टि भन्छु नि, आफै हाँस्छु फेरि। ल जाऊँ त। अब हामी चाहिँ मल गाड्नलाई गइरहेका छौँ। अनि तरकारी सरकारी ल्याउनलाई एउटा झोला लानु पर्दैन, के गरेर ल्याउने? ल ल ल ल, ढोका खोलेर गयो, भाग्यो डिज्नी भाग्यो, सुइत्तै भाग्यो। किन कसेको हौ? अहिले बोकेर लानुपर्छ उता बारीमा गयो भने त टोक्छ अरूले, ठुलोले टोक्यो भने आया हुन्छ। ऊ पनि बस्न नमान्ने, निस्किनु पर्ने यस्तो छ हाम्रो यात्रा चाहिँ। यहाँ भइरहेको अवस्थामा गाह्रो गाह्रो भएको छ, गाह्रो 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 भयो। ए तरिका, ए बचाऊ हामीलाई, बचाऊ बचाऊ। आइया लु हिँड हिँड न भित्र हौ, बाहिर होइन, अब बाहिर होइन, उता बाहिर रोडतिर पो जानु खोज्दैछ। यसरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिँडालु छ, यसको पातको तरकारी पनि खान सकिन्छ अनि यसको दाना नि खान मिल्छ। अनि यसलाई चाहिँ भनिन्छ, यसको चाहिँ थुप्रै नाम हुन्छ, विशेष चाहिँ सखरखण्ड भन्छन् अनि हाम्रो चाहिँ सुठनी भनी भनिन्छ, अनि चाम्लिङहरूले चाहिँ अखी भनिन्छ, अनि अम्बुलेराहरूले चाहिँ पार्कुती भन्छ। यो चाहिँ चट्ट लाएर सुठनी भयो। अनि यसरी देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ कुरिलो, कुरिलो पनि यसरी लगाएको छिन् हाम्रो कान्छीले। अब फुलहरू चाहिँ अहिले मजाले फुलेको छ। ल अब अर्को वर्ष त एभोकाडो पनि फल्छ होला भन्ने आश गरौँ। यस्तो छ। अनि यसको छेउमा एउटा बिरुवा हुर्केको छ, यो बिरुवा चाहिँ हाम्रो महारानी नानालाई दिनुपर्ने हुन्छ। अनि उयो चाहिँ के को हो? अम्बाको बिरुवा हो यो? उ त्यो आँटा
आँटाको
हल्लावेदको बिरुवा चाहिँ लाउनु पर्थ्यो।
हलक बिरुवा अब रोप्ने छु, रोप्नेवाला।
अहिले चाहिँ यति बेला ढकमक्क फुल फुलेको छ, चाहिने बेला फुल्दैन। साथीहरू, यहाँ कामदारीले काम गरेको रहेछ, अब धेरै के भन्नु।
कामदारीको बलो टमाटो भएर के भएन सागसब्जी।
कसको बहिनीले चाहिँ यसरी काम गर्छ हौ? मेरो बहिनी त हो एकछिन बस्नु मान्दैन, काम गरेको गरेकै यति काम गर्छ कि गाइजहरू।
कृषक हो म त, कृषक कृषक।
अनि यहाँ चट्ट लाएर देख्न सक्नुहुन्छ, यहाँदेखि परसम्म चाहिँ रायोको साग लगाएको छ।
मलको कमी भइरहेछ, गाईको गोबर ल्याएर हाल्नु पर्नेछ।
यहाँ चाहिँ खोइ के के लगाएको उम्रिन बाँकी रहेछ।
कान्ति मुला हालेको उम्रेन, उता मुला चाहिँ उम्रेछ।
अनि यहाँ मकै पनि पो लागेको छ त 200 बोट। आमामामा,
त्यो आफ्नो उम्रेको नादा।
करोड करोडमा बिक्री गर्छ होला। अनि यहाँ पनि देख्न सक्नुहुन्छ, यो चाहिँ पिँडालु यहाँदेखि परसम्मै छ। यो साग पनि छाट्ने बेला भएछ नि त बहिनी,
त्यही अहिले छाट्दिने हो।
ल सार्ने बेला भएछ नि त बिरुवा।
सार्ने त खोइ अब यतिमै पुग्छ होला, धेरै ठाउँ नसार्नु नि भनेर खुर्लुस पानी पटाउनु सक्दैन।
ए मजाले कस्तो कलिलो बिरुवाहरू भएछ, सार्ने बेला भएको रहेछ तर नसार्ने अरे।
दिन्छ अरू दिनु पर्ला।
अनि यो सोपको साग पनि रहेछ कान्छी, लोकल कुखुरासँग चट्ट खाऊ कि अनि बँदेलसँग चट्ट लाएर खाऊ त यो सोपहरू।
त्यो मिलाएर सोध्नु पऱ्यो, रोप्नुहुन्छ भने दिनु पऱ्यो।
लु ए कान्छी, एउटै मुला त 3 केजीको होला हौ।
3 केजीको अलिक बढी छ कि
3 केजीको मुला लाउने मान्छे चाहिँ त्यहाँ पर काम गर्दैछ। आयो
त्यो मुला 3 केजीको होला, यो रायो सागको पात एउटा नाङ्गो जत्रै होला, सानो सानो नाङ्गो जत्रै होला।
होला होला होला। अनि यति धेरै मकै फलाएछ, भित्ताभरि ढोड चाहिँ थडिएर राखेको छ। यो चाहिँ मकै जति घरमा, ढोड जति यहाँ। अनि यहाँ फेरि एउटा चिज मात्रै लगाए त हुन्थ्यो नि। आमामामा, अकबारे खुर्सानी हो, बोटले थामी नसक्नु फलेको छ फेरि। लौ न, जातिविधि फलेपछि चाहिँ के गरी खाने होला यो?
त्यही भएर त्यहाँनिर त्यो बोट थाम्न सर बोटै निक्लेछ।
अकबारे देखाएको त झन्डै छक्क परे पो देखिरहेको छ त्यहाँ पर तारको। अनि यहाँ सुठनीको लहरा चाहिँ प्रशस्त छ। अनि साथीहरू, कान्छी पनि छक्क परेको छ क्या, यति ठुलो बारीमा मेरो आन्टीले चाहिँ के के चाहिँ रोप्न भ्याउनु पर्छ भनेर अवलोकन गरेको गरेकै छ। यी अवलोकनकर्ता चाहिँ यहाँ हुनुहुन्छ। अनि म पनि यहाँ चट्ट लाएर हेर्दैछु। अनि यहाँ पनि बिरुवा हुर्किसकेछ एभोकाडोको। अरे फर्सी पनि रहेछ नि त, मुन्टा पनि रहेछ। लौ कत्रो ठुलो फर्सीको मुन्टा, एउटैले एक छाक हुने।
हेर्नुहोस् न होला।
आमामामामा, लौ न, इस्कुस त एउटै मात्रै पनि 3 केजी भन्दा त धेरै नै छ, 2.5 केजी चाहिँ छ होला एउटा। यो मेवालाई चाहिँ किन यस्तो गरेको त कान्छी?
त्यो मैले त्यसलाई के गरेको भने ग्राफ्टिङ कि डिजाइन गरेको,
ए स्याबास, बोन्साई गरेको मेवा चाहिँ यस्तो छ हालत।
बोन्साई गरेको, बोन्साई।
आज देख्नु सक्नुहुन्छ मजाले घाम लागेको छ, आकाश पुरै खुलेको छ, निलो आकाशमा सेतो बादल चाहिँ ठाउँ ठाउँमा छ। चट्ट लाएर इस्कुस पनि यो सेतो खालको इस्कुस देख्नुभएको छ कि छैन? यस्तो मजाले फलेको छ, मजाले त नभनौँ, एउटा दुइटा फलेको रहेछ झुसेवाला। अनि यहाँ फुल पनि पो फुलेको रहेछ, यस्तो राम्रो फुल। ल नि यसरी हेर्नुहोस् त कति राम्रो फुल फुलेको छ सयपत्री फुल। अहिले अब के गर्ने काम छैन, सबै चाडबाडहरू उम्किसकेपछि फुल्यो। अब यसलाई के गर्दा ठिक हुन्छ तपाईँहरूले सजेस्ट गर्नुहोला, अनि हामी त्यही गर्नेछौँ।
दुईजना छौँ, धेरै रायो साग खानु हुँदैन, बिसाउँछ भने जस्तो भएको छ।
तब त
ए काम गर
डिज्नी त पर पो पुगेछ त, त्यहाँ थियो त कति छिटो वहाँ पर पुगेछ फेरि।
ऊ चाक सिकाउँदैछु मैले गाडेको ठाउँमा चिसो।
यस्तो चिसो ठाउँमा यस्तो झार पलाउँछ।
यसको पनि युट्युबमा देखाएको थिएँ मैले खाएको उसिनेर, युट्युब तपाईँलाई पठाएको थिएँ नि मैले होइन।
हो आन्टीले काम गर्नलाई गराउन लिएको, अब मम्मीले काम गरोस् भनेर, अब मम्मी छिटो जाउँ भनेर होला उसले पनि।
मेरो साग भाँचिएर बकवास।
हामी काम पनि गर्दैछौँ, अलिअलि कामहरू पनि गरे जस्तो गर्दैछु म। यसरी झार निकालेर
डिज्नी ठुलै सागमा बस्यौ पख्न,
त्यो फ्याँक्नु पर्छ। मुटु दुख्यो आन्टीको, त्यहाँ नबस।
नाङ्लो जत्रै सागमा बस्यो अब हो,
आमा जता बस्यो ऊ त्यतै बस्नुपर्छ। यहाँ आएर बस्नु त, यहाँ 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 आऊ आऊ।
नाङ्लो जत्रै पात थियो त्यो नाङ्लो सागको।
राम छ्याप्याक्कै भयो होला कान्छी।
त्यहाँबाट सुतेछ साग,
सुताइदिएछ है, सुताइदिएछ।
नाङ्लो जत्रो साग त सुतेछ।
लौ काम धेर लाग्यो खाएको भन्दा पनि। म सकिनँ है सकिनँ।
3 किलोको मुला पठाइदिन्छु कि
3 किलोको मुला बोकेर जानु म।
खाइसक्नु ल। एक पाउ एक दिन एक पाउ काटेर एकचोटि खानु, एक पाउ एकचोटि।
हस् आज त आकाश कस्तो सफा देखेको। फुच्चामान, ओ फुच्चामान, ए चपरासीले खन्दै खन्दै ल्यायो भए हुन्थ्यो नि त।
लु
आफै रोपाएर
रोप्न जान्ने छु रे।
हान्दैछ। यो त छुट्टी त सायद के बाँच्छ हौ यो। अब कहाँ रोप्ने अब? त्यो ठाउँ पुग्छ।
अब सक्यो, अब छुइहाल्नु माटो गोड्नु नि त अब।
गोड भेट्यो। यो चाहिँ के गरौँ?
अनि अरू ड्याङ पनि छ भनेर
ए टाउको सानोमाया त्यहाँ नबस त। मेरो बहिनीले मलाई बारी घुमाउँछु भनेर ल्याएर साथीहरू यति धेरै काम लाग्यो, हात पनि यस्तो भयो। किसानी हुनुपर्छ, किसान गर्नुपर्छ भनेर एक गरा, दुई गरा, योसँग 3 गरा, त्योसँग 4, अनि ऊ पर अझै गऱ्यो भने 5 गरा हुन्छ। साथीहरू सबै काम गराएर सक्यो। अब काम नगरौँ पनि कसरी नगरौँ होइन, बहिनीले गरिरहेको हुन्छ, अनि गरौँ पनि यो हात यस्तो हुन्छ हेर्नुहोस् न। अनि अब यति धेरै फुलहरू फुलेको छ दिदी, हेर्न हिँड कि हिँड भनेर ल्यायो। म पनि होला नि त फुलप्रेमी, फुल हेरिदिन्छु नि त भनेर आएँ। लास्टमा त भुर्कुट काम लाएर केही बाँकी राखेन है साथीहरू मलाई। यस्तै छ। मेरो कान्छी कहाँ पुग्यो फेरि, मिलिक्कैमा हराइगयो त, पर इनारको छेउमै पुगिसकेपछि।
घर जानु, बाहिर जानुपर्ने, बाहिर गयो घर आउनु पर्ने।
पर्ने अचम्मकै छ नानी त। फुलको बास्ना कस्तो मिठो बास्ना क्या। यो आए चाहिँ मलाई भाइटिकाको याद आइहाल्छ। मलाई होइन सबैलाई नै होला। सुप पनि थुप्रै छ अरे होला।
छरेको नि उता धनियाँ छरेको, धनियाँ उम्रेको थियो कति बाक्लो उम्रेको त सबै डढी मऱ्यो पानी लिएर भएर।
सानो घरि न घरि ढोकैमा पुग्छ हौ, यहाँ आऊ। लु जान सक्दैन है, सक्दैन, आऊ। अरे छिटो आऊ।
छिटो आऊ बच्चा, हिँड न, हिँड्न मन पर्यो होइन, कति माथि मात्रै बस्ने भनेर। हिँड यता हिँड उता हिँड। ल यहाँ थाक्यो भने यहाँ बस्थ्यौ आन्टीको झोलामा। ल यहाँ बसी गर, ल बसी गर। हौ तिमी, लो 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 लो। खुर्सानी पाकेछ, खुर्सानी टिप्ने
किन लागेको कि?
मान्छेले भ्याएन जस्तो छ। म सघाइदिन्छु। खुर्सानी त देख्नै हुँदैन मलाई त, टिपिहाल्नुपर्छ खुर्सानी। यो चाहिँ यस्तो किरा लाग्छ कि अब के भएको यो, तपाईँहरूको पनि लाग्छ कि हाम्रोमा मात्र लाग्यो हो? पिरो छ छैन हौ यो खुर्सानी? घाम त देख्दैन उसले, घाम देख्नुपर्छ पिरो हुनलाई। ल यति खुर्सानी चाहिँ टिपेर लान्छु म। न खुर्सानी खान्छ खुर्सानी। हाम्रो डिजीले चाहिँ खुर्सानी पनि खानु खोज्दैछ है, नखाने रे। अरे हो कान्छी, कोही उता काम गर्ने कोही यता काम गर्ने। मैले काम गरेको ज्याला चाहिँ यति दियो है मलाई। लु यति चाहिँ मेरो पाउन्दार अरे। ए सानी लाने कि नलाने हौ? आजको काम चाहिँ यति नै भयो, हल्का गोडमेल।
त्यहाँभित्र छिरेर हेर्नु कत्रो कत्रो छ।
त्यो उखु त गुलियो छैन होला,
यो साल गुलियो हुन्छ, अर्को साल कम्ती गुलियो हुन्छ। पोहोर मैले 2 सालमा काटिदिएको। आमा
छिपिन्छ नि त दुई सालमा मजाले।
रस्तै रस्तै
अब चाहिँ यो लानलाई उखेलेर तयारी। अब कान्छी पनि आज ओल्याक्कै भयो जस्तो छ, बारीमा घुमेर अगाएर बसेको छ।
निब्बल खोजेको दसैँमा क्या
ए नसाबाट
सुई हाने जस्तै भएछ। बोडीको बिउहरू खै त्यो
बारीबाट अगाएर घर जाउँ घर जाउँ भने जस्तो छ। यस्तो मजाले फुलै फुल फुलेको छ अहिले चाहिँ, यस्तरी फुल फुलेको छ साथीहरू। तरकारी टिपे टिपेछौ आज,
पानी ढिलो पऱ्यो क्या, अलि पछाडि अलिक छिटो पऱ्यो भएदेखि यो सिमी अलिक बोडी अलिक बाटो खाने हुन्थ्यो, मरिगइहाल्यो पानी नभएर।
गुनासै गुनासोको जिन्दगी।
स्याहार्नु पनि गुनासो नगरी राखेको गर्दिनँ भन्दा गरौँ गरौँ।
म साथी आइदिएको, मेरो बहिनी त घर जानै मान्दैन साथीहरू, घर जानै मान्दैन। घर जाउँ भनेको बारीमै घुमेको घुमेको गर्छु, कहाँ हराएको फेरि।
जाने हो जाने हो जाने हो डिज्नी।
पर पुगिसक्यो, उसलाई साथी चाहिँ चाहिन्छ, साथी आएपछि घर जान मान्दैन। सानी आमा र छोरी हरायो अवस्था।
लामा बोडीहरू सिङ्गट।
लु लु म चाहिँ थाकेको अवस्था। बस्ने ठाउँ पनि रहेछ चट्ट लाएर। डिजीले बाटो ढोकामा कतिचोटि पुगिसक्यो दिसो
खोलिदिन्छु अब, खोलिदिन्छु, पक्क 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 पक्क। सकिगयो यहाँ बोडी कहाँ देखेको थिएँ मैले। के गर्नु र, आफ्नो मेहनतमा परेको कुरा किनेर त कसले खान्छ र।
लाग्यो होला, तिर्खा लाग्यो, तिर्खा लाग्यो सानो, जाने अब।
जाने जाने बेटा जाने, कलश राख्न फुल टिप्दैछु कि। लु
फुल चाहिँ के को लागि कान्छी?
कलशमा राख्नुलाई त्यो ढोकामा।
ए चट्ट लाएर आज जति नकल पार्नुपर्ने पारिसक्यो साथीहरू। मेरो बहिनी चाहिँ बिचरा काम गरेको गराइछ। हुनु पऱ्यो नि त बारी घुमेपछि त। के कसो त म यहाँ? अरे यहाँ यो खुट्टा धोएपछि चाहिँ हात धोएपछि चाहिँ पानी खानु रे। नाटक देखाउनु छ हौ, नाटक देखाउँदैछु नाटक।
पछाडि त्यसको बैठक पनि धोइदिने हो कि उसको पछाडिको गालाहरू।
यहाँ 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 यहाँ। होइन, भित्र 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 भित्र।
छोडिदिनु, म अहिले छोडिदिनु, म गर्छु, उसले गर्छ क्या, झाडु छ यहाँ।
डिज्नी कुमारी राईको छ यहाँ। लु
डिज्नी कुमारी चामलिङ जेरो राई।
त्यत्रो धेरै चाहिँ नचोड्न। हेलो आयो।
तेरो मम्मी आज पनि छैन।
आज पनि मम्मी बाहिर निस्किनु भएको छ। आज त मम्मीले भन्नुभएको छ त्यो दाँत निकालेन भने चाहिँ दिदी खाना न के अरे खाजा नदिनु है भन्नुभयो भनेको छ। दाँत के हल्लायो आयो? दाँत हल्यो? यी गरेर त खै अलिअलि गरेर त, ए जिब्राले ठेला त खोइ एकचोटि आँ गरेर त, ए जिब्राले ठेला त। अँ निस्किन आँटेछ। अब खाजा दिउँ कि नदिउँ दुधारमा परेँ म।
10 रुपियाँ अनि हजमोला।
खाजा त यही दिनु भनेर यही बिस्कुट।
त्यो गालामा के लाग्यो? के हो त्यसको अर्थ?
थाहा भएन।
कसले दिएको गालामा त्यस्तो? कसले?
उसको गर्लफ्रेन्डै होला नि।
होइन।
गर्लफ्रेन्डले हो?
होइन।
टिचरले हो? के हो त त्यो? के लेखेको भन त?
ह्याप्पी।
खै हेरौँ त, यता यता देखाउ त। ए यस्तो पो ह्याप्पी फेस भएर पो आएको रहेछ, त्यही भएर मम्मी पनि नचाहेको रहेछ आज। ल ठिक छ, ल अब
हजमोला।
लुगा फेर हातमुख धो अनि पढ ल।
हजमोला।
यस्तो ज्ञानी छ आमा। आजको खाना चाहिँ यस्तो छ, यस प्रकारले बहिनीले बनाएको खाना, अनि यता चाहिँ सानो बाबुको खाना। ल साथीहरू, हामी चाहिँ खाना खानतिर लाग्यौँ। तपाईँहरूले पनि खाइसक्नुभयो होला, कसैले खान लाग्नु भएको होला। सबैजनाले खानाको इन्जोय गरौँ है त। ए लाइटै पुगेन क्या अँध्यारोदेखि, पख ल एकछिन। दाँत हल्लाउँदैछ, दाँत हल्लाउँदैछ हाम्रो चाहिँ सानो क्युट बाबुले। उसको दाँत चाहिँ झर्नलाई तयारी, नयाँ उम्रिनलाई तयारी छ। खोइ दाँत हल्लेकै देख्दैन, अलिक मजाले उयो पार्नुपर्छ। रिसाइहाल्छ फेरि, यस्तो छ रिस।